कलाकारहरूलाई चाहिँ कति सपोर्ट गर्नुहुन्छ, नयाँ कलाकारहरूलाई सपोर्ट गर्नुहुन्न। पुरानो फिल्म चाहिँ छक्का पन्जा होस्, जोसुकै, मैले कसैको पनि नराम्रो भन्नु खोजेँ होइन, कोही आयो भने उहाँहरूलाई वा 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 जस्तो छ्या नै होस् कि।
यस, डेफिनेटली मुझे बहुत खुशी होगी। जिसकी सबसे बड़ी वजह ये है कि मैं जो नेपाल में आके बहुत मज़ा आया। नेपाल बहुत खूबसूरत कंट्री है। मैंने पोखरा भी ट्रैवल किया शूट के लिए।
फिल्म इन्डस्ट्री भनेको नसा हो। म विगत 8 वर्षदेखि यो इन्डस्ट्रीमा छु, मलाई पनि नसा लागिरहेको छ कि। अब मलाई यो जरुरी थियो त बनाउनु पर्ने थिएन नि।
यो लेभलको मेहनत, यो लेभलको एक खालको पागलपन पनि हो यो, होइन? लामो समयदेखि एउटा केटी मान्छेको कपाल कति प्यारो हुन्छ, होइन? त्यो सबै चिजलाई सेक्रिफाइस गरेर उहाँ हिँडिरहनु भएको छ भनेपछि।
यो हो लाल इन्टरटेनमेन्ट।
निर्माण चलचित्रलाई दीपशिखा खड्कालाई स्वागत गर्न चाहन्छु। त्यसै गरी यस चलचित्र मार्फत बलिउडका एकजना मोडल जो दुबईमा पनि धेरै चिजहरूमा मोडलिङ गरिसक्नु भएको छ,
Good morning everyone.
हामीसँग हुनुहुन्छ अली खान हुनुहुन्छ। धेरै मोडलिङहरू गरिसके पछाडि धेरै रनवेहरूमा मिस युनिभर्सदेखि मिस वर्ल्डसँग रनवेमा हिँडिसक्नुभएका मोडल हुनुहुन्छ। धेरै टेलिसिरियल सँगसँगै चाहिँ फिल्महरू सँगसँगै फोटोसुट लगायत बलिउडमा धेरै म्युजिक भिडियोहरूमा अभिनय गरिसक्नु भएको छ। अली खान हुनुहुन्छ। नेपाली चलचित्रमा उहाँको यो फर्स्ट डेब्यू फिल्म हो। त्यसै गरी हामीसँग अर्का नायक हुनुहुन्छ मौसम खड्का हुनुहुन्छ। यहाँ तिनजनालाई आसन ग्रहण गर्नका लागि अनुरोध गर्छु। फटाफट कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि नेपाल चलचित्र पत्रकार सङ्घका अध्यक्ष सन्दीप सापकोटाज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गर्नका लागि अनुरोध गर्छु। सँगसँगै समीक्षक समाजका महासचिव साम्य राज तिमल्सिनालाई पनि अगाडि आएर आसन ग्रहण गर्नका लागि अनुरोध गर्छु। त्यसै गरी सँगसँगै यस चलचित्रका पनि वितरक सँगसँगै वरिष्ठ वितरक हुन चाहन्छु सुनिल मानन्धर दाईलाई पनि अगाडि आएर आसन ग्रहण गर्न। त्यसै गरी प्रकाश हमाल दाईलाई पनि अगाडि आएर आसन ग्रहण गर्नका लागि अनुरोध गर्छु।
डाइरेक्टरले मतलब नगर्ने हो।
अब यस्तो हुन्छ, कहिलेकाहीँ प्रड्युसरले मतलब नगरेको पनि हुनसक्छ, होइन?
दीपशिखाजी, तपाईँले मैले जे गर्दाखेरि पनि मलाई चिनाउन सकेन दर्शकमा, अब तपाईँ एज अ प्रड्युसर भनेर चिनाउन चाहनुहुन्छ कि एज अ एक्टर भनेर चिन्न चाहनुहुन्छ?
म कलाकार हो,
फिल्म इन्डस्ट्रिजमा जहिले पनि टिकिरहनको लागि त अब एक्टरभन्दा प्रड्युसरले नै अगाडि लग्न सकिन्छ होइन?
प्रड्युसरले टिक्दैन हजुर। अर्को फिल्म डुब्यो भने, के अरे यो फिल्म डुब्यो भने अर्को फिल्म कसरी बनाउनु? फेरि स्ट्रगल गर्नुपर्छ दुई चार वर्ष, फेरि पैसा कमाउनुपर्छ। नसा, फिल्म इन्डस्ट्री भनेको नसा हो। म विगत 8 वर्षदेखि यो इन्डस्ट्रीमा छु, मलाई पनि नसा लागिरहेको छ क्या। अब मलाई यो जरुरी थियो त बनाउनु पर्ने थिएन नि। तर एउटा नयाँ कन्टेन्टमा फिल्म बनाऊ, राम्रो बनाऊ। फिल्म इन्डस्ट्रीको हालत यस्तो छ होइन, एउटा फिल्म चल्यो अर्को फिल्म 2 दिनमा उत्रिन्छ। त्यसपछि अब म कलाकार रहिरहेँ भने म जीवन्त रहन सक्छु, प्रड्युसर रहिरहेँ भने मेरो भविष्य छैन।
अब भनिन्छ सुनिल मानन्धरले भर्खरै पनि भन्नुभयो डेब्यू फिल्म बनाइहाल्नुभयो, म भन्छु 90% 5% फिल्मले मात्रै नेपाली फिल्म इन्डस्ट्री धानेको छ। अब हाम्रा धेरै जस्ता कलाकार प्रड्युसरहरू लगानीकर्ताहरू पुरा लगानीकर्ता आउट अफ फिल्म इन्डस्ट्रीको थियो भने अहिले फिल्म इन्डस्ट्रीमै घुलमिल भएका मान्छेहरू छन्। र अब कन्टेन्टमा हाम्रो दिपेन्द्रजीले भनेको कन्टेन्ट बनाउनु राम्रो हो, राम्रो कन्टेन्ट बन्दैमा फिल्म चल्छ भन्ने होइन। तपाईँले यो व्यवसाय हो, व्यावसायिक ज्ञान हासिल नगरिकन फिल्म बनाएकोमा चाहिँ के भन्नुहुन्छ?
यस्तो हुन्छ, कति कुराहरू बिजनेसको मात्रै हेरिँदैन, एउटा राम्रो कथा छ भने चलेको पनि छ। म वितरक त होइन, हाम्रो सुनिल दाई हुनुहुन्छ होइन, उहाँको भनाइ एकदम 100% ट्रु हो। तर पनि एउटा के चाहिँ एउटा प्रड्युसरले के कुरा राख्नुपर्छ भने म लडाइँमा हिँडेको छु, युद्ध गरिरहेको छु, म जितेर पनि त आउन सक्छु नि होइन, म मर्न पनि सक्छु, लाइक युद्धमा चाहिँ त्यो हुन्छ नि। त्यस्तै हो फिल्ममा चाहिँ हामीले जति लगानी गर्छौँ भने उठ्न पनि सक्छ, नउठ्न पनि सक्छ, तर खुसी त हुनु पऱ्यो नि त।
तपाईँले अब यो व्यावसायिक अब यो फन्डाहरू हुन्छ नि, विभिन्न फन्डा, अब छक्का पन्जाले विफल राज गिरीको सरस्वती फिल्म, आमा सरस्वती फिल्म मुभिजमा बनाएको फिल्महरू कुनै पनि डुबेको छैन, हिट हिट मात्रै खाइरहेको छ, नयाँ रेकर्डहरू राखिरहेको छ। तपाईँ पनि कलाकार हुनुहुन्छ, उनीहरू पनि कलाकारको ब्याकग्राउन्डबाट आज प्रड्युसर भएर हुन्छ।
ठिकै छ, म प्रेम लीला रिलिज पछि
तपाईँ अब उहाँबाट सिक्नुपर्ने अथवा विभिन्न अब प्रड्युसरहरूबाट सिक्नुपर्ने कुराहरू चाहिँ यो व्यावसायिक ज्ञान फन्डा के युज गर्नुभएको छ?
फन्डा भन्नुपर्दा मिडियाकर्मी साथीहरूको पनि गल्ती छ यसमा।
पुरानो कलाकारहरूलाई चाहिँ कति सपोर्ट गर्नुहुन्छ, नयाँ कलाकारहरूलाई सपोर्ट गर्नुहुन्न। पुरानो फिल्म चाहिँ छक्का पन्जा होस्, जोसुकै, मैले कसैको पनि नराम्रो भन्नु खोजेँ होइन, कोही आयो भने उहाँहरूलाई वाह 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 जस्तो छ्या नै होस् कि सही लेख दिनुहुन्न। एउटा राम्रो फिल्म बनेको छ नयाँ मान्छेको भने त्यो कुरालाई चाहिँ तपाईँहरूले 100+ मिडिया हुनुहुन्छ भने 5वटा न्युजमा राम्रो आएको हुन्छ, 95को न्युजै थाहा हुँदैन होइन। तर एउटा नराम्रो फिल्म पनि आएको छ र एउटा सिनियर आर्टिस्ट, एउटा सिनियर प्रड्युसर, डिरेक्टरले बनाउनु भएको छ भने तपाईँहरूले फिल्मै नहेरी वा उहाँको फलानु फिल्म यति हिट भयो, यति ग्रस भयो भनेर तपाईँहरूले नै लेख्नुहुन्छ। अब मैले यसमा के भन्नु,
भनेपछि यो फिल्म इन्डस्ट्रीमा चाहिँ सिन्डिकेट भएको छ।
त्यो मलाई अलि आइडिया भएन।
अब हिरोलाई प्रश्न गरौँ। You have done Bollywood movie or not?
No, this is my first Nepali film.
So how you connected with Deepshikha?
Actually Deepshikha और मेरी मुलाकात दुबई में हुई थी और फिर हम एक नेपाल आ गई थी तो we was in touch, हम एक दूसरे के साथ इन टच थे। तो इन्होंने फिर मुझसे कहा कि आप, क्योंकि मेरा पास्ट एक्सपीरियंस दुबई में काफ़ी अरसे से मॉडलिंग का है, तो मैं 14 ईयर से मॉडलिंग कर रहा हूँ दुबई में डिफरेंट फील्ड्स में। तो मैंने कहा ठीक है, आप एक काम करें, आप स्टोरी रेडी करें, तो मैं नेपाल आता हूँ और आके आपसे मिलता हूँ, इसी बहाने मैं नेपाल भी घूम लूँगा। मैं नेपाल आया, फिर हमारी 3-4 दिन काफ़ी गुफ्तगू रही, हम बातचीत रही। तो इन्होंने स्टोरी जो मुझे बताई, फिल्म की स्टोरी मुझे बहुत पसंद आई। एक्चुअली मेरे लिए भी एक नेपाल एक न्यू कंट्री थी एक्सप्लोर करने के लिए। स्टोरी भी अच्छी थी, स्ट्रॉन्ग थी और कुछ न्यू करने के लिए था मेरे लिए। तो काफ़ी डिस्कशंस के बाद मैंने दीपशिखा जी से यही कहा कि definitely it will be a pleasure, मेरे लिए होगा, खुशी होगी कि मैं एक नेपाल में आके लोगों के साथ करूँगा, मूवी करूँगा और घूमूंगा। अब मतलब मुझे बहुत एक्साइटमेंट थी कि एक मूवी जो होती है एक नेक्स्ट लेवल होता है, तो आप अपनी लाइफ में बहुत कुछ सीखते हैं जब भी आप मूवी। तो फिर इसी तरह मेरा इनके साथ कॉन्ट्रैक्ट हुआ और आज मैं आप लोगों के सामने हूँ। यस, डेफिनेटली मुझे बहुत खुशी होगी, जिसकी सबसे बड़ी वजह ये है कि मैं जो नेपाल में आके बहुत मज़ा आया। नेपाल बहुत खूबसूरत कंट्री है। मैंने पोखरा भी ट्रैवल किया शूट के लिए और एक्साइटेड था और घूमता फिरता रहता हूँ। फुल सपोर्ट है मुझे अपनी टीम की तरफ से। और डेफिनेटली इन फ्यूचर अगर मुझे नेपाल से और मज़ीद प्रोजेक्ट्स मिलेंगे, I will be happy to do that.
So डबिङमा कतिको सजिलो भयो दीपशिखाजी? उहाँले डबिङमा नेपाली उहाँको
एक्चुली मैले स्टोरीको बारेमा भन्नुपर्दाखेरि एउटा हिन्दी, एउटा इन्डिया र नेपालको लभ स्टोरी हो, एकदम सफ्ट लभ स्टोरी।
No, it's Hindi.
उहाँको क्यारेक्टर जो फिल्ममा छ हिन्दीमै बोल्नु पऱ्यो, एउटा इन्डियाबाट नेपाल घुम्न आएको क्यारेक्टर उहाँको भने डेफिनेटली उहाँले हिन्दी नै बोल्नुहुन्छ। त्यही भएर चाहिँ डबिङमा त्यस्तो प्रब्लम भएन। उहाँको क्यारेक्टर उहाँले जति बोल्नुहुन्छ हिन्दीमै बोल्नुहुन्छ। Thank you.
75 सालबाट त्यो खेलाडीको इन्ट्री भयो, त्यो भनेको सुनिल मानन्धर डिस्ट्रिब्युसनबाट। अलग अलग ठुल्ठुला फिल्महरू पनि तपाईँले लिनुभएको छ। अनि अघि भन्नुभयो कि ठुला ब्लकबस्टर भएका हिट भएका फिल्मको पनि घाटा चाहिँ 50 लाख भन्नुभएको छ। तपाईँले लिएको भैरे, तपाईँले लिएको कायरा, तपाईँले लिएको 9 5, तपाईँले लिएको रामकानी। अब यो फिल्मको बिजनेसहरू के कस्तो छ भनिदिनु होला। कुन फिल्मको बिजनेस सबैभन्दा माथि हो, सेकेन्डमा कुन छ, थर्डमा कुन छ, फोर्थमा कुन छ?
फर्स्टमा नाइन सेकेन्डमा हाम्रो रामकानी, थर्डमा कायरा, त्यसपछि फोर्थमा हाम्रो भैरे।
बिजनेसको रेसियो भनिदिनु होला। कुनलाई चाहिँ 50 लाख घाटा लाग्यो, कुनलाई चाहिँ लागेन, त्यो भनिदिनु होला।
अब जस्तो भैरेलाई लाग्छ नि, भैरेलाई लाग्छ। अब कायराको 1 करोड रुपियाँ हो भने चाहिँ उसको कभर हुन्छ, नभए हुँदैन। 1 करोडभन्दा माथि जति नै बनाए पनि खास कभर छैन। जस्तो ठुलो स्टारको पनि 1 करोडभन्दा माथि सेल आएको छैन, 1.25भन्दा माथि आएको छैन।
मेरो हिसाबमा भैरेको 85 लाख अल नेपाल ग्रस सेल देखिएको छ, के यो सही हो? कायराको 196 देखाएको छ, यो सही हो? 9 5को लगभग 4.5 करोड देखाएको छ, कम हो कि बढी हो?
त्यही नै हो, त्यही नै
रामकानीको अराउन्ड 4 करोडको रेसियो देखाएको छ, के भन्नुहुन्छ यो विषयमा, हो कि होइन?
त्यो त्यही नै हो। तिमीले सबै बुझेर लेख्ने हो भाइ, मलाई नै सोध्छ अनि फेरि मलाई सोध्छ। मलाई सोधे फेरि यहाँ
हामी प्रेमलीलासँग पनि सम्बन्धित छौँ।
कुनलाई चाहिँ 50 लाख घाटा लाग्यो यही भनिदिनु।
मैले भने जस्तो भैरेलाई घाटा लाग्छ, हिट भनेर गएको छ त्यो भने जस लगभग नेपालमा धेरै फिल्म हिट भनेर घाटा लाग्छ।
हामी प्रेमलीलासँग।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.